भकुण्डेदेखि माछी खोला भन्ने टाढा उतासम्म 14 किलाेमिटर प्याकेज हो। 7 किलाेमिटर तर खरदारपाटीसम्म, फेरि 7 किलाेमिटर ग्याप भएर 7 किलाेमिटर यहाँ तेमालदेखि सुरु हुन्छ। अब हाम्रो तलको चाहिँ लगभग पिचको तयारी भइसकेको छ, बेस फाइनलतिर छ। अब माथिको पनि स्ट्रक्चर भ्याएर यो नेक्स्ट विकदेखि ग्रेड कट र ग्राभलको काम सुरु गर्दैछौँ हामी यहाँ।
सकिन्छ त यो?
असारसम्म सक्ने टार्गेट छ सर हाम्रो।
असारसम्म मात्रै छ तपाईँहरूको म्याद अनि?
हजुर सर, एकदम सर, अब हामी लागि परेको छौँ सर, सक्ने तयारी छ, 90% सकिन्छ।
कति मान्छे हालिरहनु भएको छ?
अहिले हाम्रो यो स्ट्रक्चर काम भइरहेछ माथिको प्याकेजमा 30जना जति हुनुहुन्छ। 30जना जति भनेपछि हाम्रो लगभग 3 किलाेमिटर जति ड्रेन कम्प्लिट भइसकेको छ। अब 3 किलाेमिटर बाँकी छ होइन ड्रेनको स्ट्रक्चरको काम। अनि त्यो स्ट्रक्चर भ्याउने बित्तिकै मैले अब नेक्स्ट विकदेखि ग्राभल यताबाट ग्रेड कट सुरु गरेर ग्राभलको काम सुरु गर्छु सर।
साँच्चै ढुक्क भयो हुन्छ अब यो असारमा चाहिँ पिचमा हिँड्न पाइन्छ?
हुन्छ सर, हुन्छ, ढुक्क।
धेरै दुःख पाइसक्यो तेमालको मान्छेले।
धेरै होइन सर, दुःख त अब यो साइडै अप्ठ्यारो छ हेर्नु। हजुर पनि आउनुभयो, कस्तो छ साइड अप्ठ्यारो, तर पनि हामी एकदम लागि परेकै छौँ हेर्नु, रात दिन बिहानदेखि साँझसम्म।
तर बिचमा त काम पनि भएको थिएन नि तपाईँहरूको।
बिचमा त काम त अब सर यस्तो भयो, त्यो अब बिचमा त्यो अब के भन्ने सर, यो अरू पार्टीहरू आएर त्यो बिचमा बिगारे के, त्यो भन्दा नि अब हामी जो मेन पार्टी नै आएर अब जसरी पनि भ्याउने भनेर लागि परेको छौँ सर यो।
साँच्चै हुन्छ अब काम?
हुन्छ सर, हेर्नु न हजुरै आउनुभयो, भइरहेको छ कि छैन ल भन्नु पहिला, अनि स्पिड अप छ कि छैन हो।
होइन, स्पिड त देखिन्छ, तर फेरि यो स्पिडमा ब्रेक हुने हो कि?
हो सर, अनि हुनु त हुँदैन सर, हुँदैन, झन् स्पिडलाई अरू गियर चेन्ज गर्ने छ सर प्लान हाम्रो।